कोरोना संक्रमण रोकथाम तथा नियन्त्रणका लागि सरकारले चैत्र 11 गतेदेखि बन्द गरेको आन्तरिक तथा बाह्य उडान अहिलेसम्म खुलेका छैनन्। भदौ 1 गतेदेखि लामो समयदेखि बन्द हवाई तथा लामो दूरीका यातायात सञ्चालन गर्ने सरकारले तयारी गरिरहँदा अनपेक्षित रूपमा कोरोनाका संक्रमित बढेपछि सरकारको योजना पछि धकेलिएको छ। विगत 5 महिनादेखि हवाई उडानहरू ठप्प हुँदा देशको अर्थतन्त्रमा ठूलो असर परेको छ भने हवाई सेवा सञ्चालकहरू सेवा नै बन्द गर्नुपर्ने अवस्थामा पुगेका छन्। गत साउन 26 गते बसेको मन्त्री परिषद बैठकले भदौ 16 गतेसम्म हवाई उडान बन्द गर्ने निर्णय गरेपछि 16 गतेदेखि पनि उडान सञ्चालन नगरे आन्दोलनमा जाने हवाई उडान सञ्चालकहरूले चेतावनी दिएका छन्। हवाई क्षेत्रबाट आएको यो चेतावनी उनीहरूको बाध्यताले आएको हो। अरबौं रुपैयाँ खर्च गरेर सेवा सञ्चालन गरिरहेका विमान सेवा कम्पनीहरू 5 महिनादेखि आजभोलि भन्दै दिन गन्दै बसेका छन्। उनीहरूका समस्या सरकारले पनि नबुझेको होइन। बुझेर नै भदौ 1 देखि सुचारू गर्ने योजना बुनेको सरकार कोरोनाका कारण आफ्नो निर्णयलाई पछि धकेल्न बाध्य बनेको हो। निजी क्षेत्रका हवाई सञ्चालकहरूको छाता संगठन वायु सेवा सञ्चालक संघ नेपालले त्यसपछि पनि सञ्चालन नभए आन्दोलनमा जाने जनाएका छन्। कोभिड-19 महामारीले विश्वभर नै असर पारिरहेको भए पनि विश्वका सबै राष्ट्रले आन्तरिक वायु सेवा सुचारू गरेको महिनौ भइसकेको सञ्चालकहरूको तर्क छ। नियमित उडान नहुँदा बाढी पहिरो प्रभावित, अशक्त बिरामी, सुत्केरी लगायतको उद्धारमा समस्या परेको र यस उद्योगमा प्रत्यक्ष परोक्ष आश्रित दशौं हजार श्रमिकको आय स्रोत तथा तिनमा आश्रित परिवारको रोजीरोटी नै बन्द भएको उनीहरूको तर्क छ। हवाई सेवा अत्यावश्यक सेवा भएकाले नागरिकहरूलाई यात्रा सहज गराउनु प्रमुख दायित्व भएको उनीहरूको भनाइ छ। उता विदेशमा नियमित हवाई उडान नहुँदा रोजगारी गुमाएर अलपत्र परेका हजारौं नेपाली रोई कराई गरिरहेका छन्। अलपत्र नेपालीका लागि उद्धार उडान गर्दै आएको सरकारले त्यो पनि कहिले बन्द गर्ने त कहिले खोल्ने गरेर पीडित नेपालीलाई झुक्याइरहेको छ। उद्धार उडानमा अधिकांश वास्तविक पीडित आउन नपाएको नेपालीहरूको गुनासो छ। उडान नहुँदा हवाई सेवा सञ्चालक, त्यसमा आबद्ध श्रमिक, विदेशमा अलपत्र नेपाली लगायत हजारौं चपेटामा परेकाले स्वास्थ्य सावधानी र आवश्यक कार्यविधि अपनाउँदै नियमित उडान गर्नु नै उचित देखिने यस क्षेत्रका जानकारहरूले बताएका छन्। अबका दिन कोभिड सँगसँगै अघि बढ्नुको विकल्प नभएको उनीहरूको तर्क छ, जुन वास्तविकता नजिक रहेको छ। कोभिड-19 महामारीका दौरान उडानलाई व्यवस्थित तुल्याउन WHO तथा आइकाओले निर्धारण गरेको मापदण्डलाई मध्यनजर गर्दै उडान सञ्चालनका लागि सम्पूर्ण तयारी पूरा गरेको पनि हवाई सेवा सञ्चालकले जनाएका छन्।